कि रैनादेवी छहरा गाउँपालिका–१ सिद्देश्वरकी 36 वर्षीय नर्मदा ज्ञवालीको अहिले लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ। ज्ञवालीको तानसेनकै युनाइटेड मिसन अस्पतालमा 10 दिनसम्म उपचार भएको थियो। आफन्तकै आग्रहमा अस्पतालले हिजो दिउँसो अक्सिजन लगाएर बिरामीलाई डिस्चार्ज गरेको थियो।
नाजुक भएको हुनाले भर पनि सिद्धेश्वर रिडी हुँदै जान पर्ने अनि जाँदाखेरि अर्जल गराएर लैजाउँ भन्ने अवस्थामा बिरामीलाई हामीले रिडी लगियो। अनि अर्धजल लगेपछि उहाँको अनायास त्यो चेतना खुल्यो, न त्यो चाहिँ उहाँलाई सलोमा राखेको हो, न चाहिँ कुनै आगो लगाएको हो। अब त्यसपछि उहाँको राम्रो चेतना आइसकेपछि हामीले त्यहाँको पिसिएफ रुरु पिसिएफमा लगेपछि उहाँको डाक्टरको सल्लाह अनुसार तपाईँहरूले चाहिँ लुम्बिनी मेडिकल कलेजमा लानुहोस्, राम्रो उपचार हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यही अनुसार ल्याइयो। यहाँ विभिन्न पत्र नदेखेर हामीले डिस्चार्ज गरेर लिएर गएका हौँ। डिस्चार्ज गरेर लिएर जाने क्रममा रिडी घाटमा लगेपछि उहाँलाई अर्धजल गराउँदाखेरि उहाँको अवस्था सुधार देखिएको हुनाले पुनः अब त्यहाँको डाक्टरको सल्लाह र हामी सबै आफन्तहरूले एकखेर फेरि लैजाउँ लुम्बिनी मेडिकल कलेज भनेर यहाँ ल्याएर उपचार भर्ना गरियो। अहिले सघन उपचार कक्ष आइसियुमा राखेर उहाँको उपचार भइरहेको छ। लुम्बिनी मेडिकल कलेजले दिलो ज्यान लगाएर चाहिँ यहाँ उहाँको सेवा गरेको छ। अब चाहिँ अवस्था राम्रो छैन भनेपछि लगभग हामी अन्तिम अवस्था हो भनेपछि गाउँबाट मलामीकै रूपमा 20-25 जना मान्छे आएको
भनेपछि तपाईँले पनि उहाँ चाहिँ गइसक्नु भन्ने हेतुले लानुभएको चाहिँ हो।
भन्ने हो। अब जानुहुन्छ, अब अवस्था छैन भनेर चाहिँ लगेको हो। एम्बुलेन्स फर्काइयो हामीले। त्यसपछि उहाँलाई अर्धजल लगियो र खुट्टा चोपियो।
खुट्टा चोबेपछि आएको एकछिन है, एकछिन हजुर नगर्नु है।
पछि खुट्टा चोपिसकेपछि अनि अलिकति त्यो कालीगण्डकी बढ्ने क्रम हुँदाखेरिमा अब यहाँ राख्नुहुन्न भनेर एउटा त्यहाँको पौवामा ल्याएर राखेर उहाँलाई जल खुवाउने, मुख धोइदिने, खुट्टा धोइदिने गरेपछि उहाँको चेत आइसकेपछि हामी तत्कालै अर्को चाहिँ रिडी रुरु फ्रेन्ड्स क्लबको एम्बुलेन्स बोलाएर रुरु प्राथमिक स्वास्थ्य केन्द्रमा लगेर उपचार पश्चात यहाँ लिएर आयौँ।
30 वर्षीय महिला हुनुहुन्छ। अस्ति राति सोमबार राति 9:30देखि 9:45 बजेको बिचमा हाम्रो अस्पतालको इमर्जेन्सीमा चाहिँ लिएर आउनु भएको हो। लिएर आउँदाखेरि चाहिँ नि अब एकदम तन्नामा पोके पारेर लिएर आउनु भएको बिरामी हुनुहुन्थ्यो। उहाँको दुईजना गाउँलेहरू हुन्। हामी भन्दाखेरि हामी सोध्नुपर्ने हुन्छ कसले लिएर आउनु भएको, कसरी लिएर आउनु भएको भन्दाखेरि तन्नामा पोको पारेर लिएर आउनु भएको थियो। पछि हामीले चाहिँ अब बेडमा राख्नुहोस् गर्नु भन्ने हेर्दाखेरि चाहिँ बिरामीको अवस्था लगभग नाइकै स्थितिमा थियो। आउँदाखेरि हामीले तुरुन्त तुरुन्तै प्रेसर जाँच्यौँ। प्रेसर जाँच्दा पनि निकै कम, श्वास प्रश्वास अक्सिजनको गर्दाखेरि 32-35को हाराहारीमा मात्र प्रेसर पनि जम्मा थियो। त्यसको लागि हामीले अब इन्टुबेसन बाहेक अरू केही हुँदैन। अब त्यसमा त हामीले अब अलिकति हल्का मुटु पनि चलिरहेको, नाडी पनि चलिरहेको, प्रेसर अलिकति भएको कारणले गर्दाखेरि इन्टुबेट गर्नुपर्ने हुन्छ। त्यस्तो इन्टुबेट गर्नलाई चाहिँ हामीले एनेस्थेसियाको डाक्टर साहबहरूलाई तुरुन्त तुरुन्तै बोलायौँ। उहाँहरू भन्ने बित्तिकै तुरुन्त हामी आइपुग्नुभयो र उहाँले तुरुन्तै इन्टुबेट गरेर हामीले उहाँलाई आइसियुमा सिफ्ट गऱ्यौँ। आइसियु सिफ्ट गरेपछि पछि उहाँको सबै जाँच पडताल गरेर रिपोर्टहरू हेर्नु पर्दाखेरि चाहिँ उहाँको सुरुमा चाहिँ 10-12 दिनदेखि चाहिँ झाडा पखाला लागेर चाहिँ अलिक ग्रसित हुनुहुँदो रहेछ झाडा पखालाबाट। र नर्मली यत्तिकै झाडा पखाला लाग्दा पनि शरीरमा नुन पानीको मात्राहरू तलमाथि हुने, मृगौलाहरूमा समस्या हुने देखिन्छ नि। र अहिलेको उहाँको अरू हामीले हेर्नु पर्दाखेरि चाहिँ मृगौलामा धेरै नै सङ्क्रमण छ, सिकेडी नै भनेर छ, क्रोनिक किडनी डिजिज नै छ उहाँको अहिले छ। अर्को भनेको फोक्सोको कुरा गर्नु पर्दाखेरि देब्रे फोक्सोको चाहिँ लगभग आधा भाग नै उहाँको छैन, पुरै पानी भरेको छ निमोनियाले गर्दा। हामीले भन्दा प्लुरल इफ्युजन भन्छौँ हाम्रो भाषामा भन्नुपर्दा। दाहिने फोक्सोको बिचको भागमा पनि निमोनियाले गर्दाखेरि इन्फिल्ट्रेसनहरू सेता सेता दागका धब्बाहरू चाहिँ नि भएको चाहिँ देखिया छ। र सुरुको आउने दिनमा चाहिँ प्रेसर न्यून भएको कारणले गर्दा हामीले प्रेसर बढाउनलाई भनेर त्यो औषधि पनि हामीले चलाउनु परेको थियो। त्यो प्रेसर औषधि चलाएको आएको दिन भयो, रातिको समय थियो र हिजोसम्म पनि, हिजो दिनभरि बेलुकाभरिसम्म पनि हामीले प्रेसरको औषधि चलायौँ। र बेला बेलामा पनि हामीले आइसियुमा भएको डाक्टर साहबहरूलाई पनि उहाँको प्रेसर हेर्दै त्यो प्रेसरको औषधिलाई पनि अब घटाउँदै लग्ने गर्ने जस्तो भन्यो र उहाँले त्यो घटाउँदै लग्दै गएर प्रेसरको औषधि पनि बन्द गर्नुभयो। र बन्द गरेपछि चाहिँ नि अहिलेसम्मलाई चाहिँ उहाँलाई चाहिँ प्रेसरको औषधि दिनु परेको छैन। एउटा सबभन्दा राम्रो पक्ष चाहिँ उहाँको त्यो छ। र अर्को अलिक नराम्रो पक्ष देखेको भन्दाखेरि चाहिँ 24 घन्टाको अन्तरालमा पिसाब चाहिँ जम्मा 125 ml मात्रै भइरहेको छ उहाँको। त्यो भनेको हाम्रो भाषामा त एनुरिया भनेर भन्छौँ हामीले, होइन। पिसाब त्यति राम्रोसँग भइरहेको, त्यो पिसाब राम्रो नहुने कारणले गर्दा किन भन्दाखेरि मुटु राम्रोसँग काम गरेको छैन, फोक्सो राम्रोसँग काम, मल्टी अर्ग्यान डिसफङ्सन भन्छौँ समग्र भन्नु, एमओडिएस नै हाम्रो भाषामा भन्दा त्यो छ। अब अहिलेको आउँदाखेरिको क्रेटिनिनको कुरा गर्दाखेरि चाहिँ 10 थियो, जुन नर्मली 1.4सम्म हुनुपर्ने हुन्छ, त्यो चाहिँ 1.4 नभइकन 10को हाराहारीमा थियो। र अहिले चाहिँ अलिकति घटेर चाहिँ 9.8 भएको छ र पेसेन्टको प्रेसर अलिकति स्टेबलाइज भएको हुनाले गर्दा आज चाहिँ हामीले चाहिँ डायलासिस चाहिँ गर्ने भएका छौँ। अब आजलाई चाहिँ हामीले डायलिसिस गर्ने चाहिँ अहिले चाहिँ हामीले तल डायलिसिस तल हाम्रो तलपट्टि छ, आइसियुबाट तल, त्यहाँ चाहिँ हामीले सारिसकेका छौँ। र पेसेन्टलाई भेन्टिलेटर सहित नै लग्नुपर्ने हुनाले गर्दा, किन उहाँ त अहिले भेन्टिलेटरको सपोर्टमा हुनुहुन्छ, त्यसले गर्दा भेन्टिलेटर सहित नै तल राखेका छौँ। र हाम्रो अरू स्वास्थ्यकर्मीहरूलाई पनि हामीले तल पठाएका छौँ। किन अब एक त मेसिनबाट निकालेपछि त भेन्टिलेटरबाट एम्बु गर्नुपर्ने हुन्छ हामीले, त्यसको लागि सपोर्टको लागि पनि हामीले हाम्रो दुई तिन चारजना स्वास्थ्यकर्मीहरू जो चाहिँ एकदम यसको बारेमा जान्ने गर्ने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पठाएको छौँ। अब एकछिनमा चाहिँ उहाँको डायलासिस हुन्छ। र आजलाई चाहिँ हामीले जस्ट 2 घन्टाको लागि मात्रै प्लान गरेको छौँ डायलासिस गर्ने। आएको तुलनामा सुधार रूपमा हेर्दाखेरि चाहिँ नि एउटा कुरा मात्रै म सुधार भन्न सक्छु, त्यो चाहिँ के भन्दाखेरि प्रेसर, ब्लड प्रेसर चाहिँ नि उहाँको चाहिँ नि राम्रो आफ्नै आइरहेको छ। त्यसको लागि भने जुन सुरुका दिनमा हामीले जुन आइनोट्रप जुन दिनु परेको थियो प्रेसर बढाउने औषधि, त्यो चाहिँ हामीले पूर्ण रूपमा अहिले बन्द गर्ने, त्यो चाहिँ हामीले राम्रो, त्यसलाई चाहिँ एउटा राम्रो पक्ष चाहिँ मान्छौँ, त्यो चाहिँ छ।
जस्तो डाक्टर साहब, यो झाडा पखाला।
पखाला भन्ने बित्तिकै नर्मली जस्तो एक दिन दुई दिनको झाडा पखाला होइन, उहाँलाई लामो 10-11 दिनकै झाडा पखाला नै रहेछ। त्यो झाडा पखाला हुँदाखेरि शरीरमा के हुन्छ भने प्रेसरको मात्रा न्यून घटेर जान्छ। प्रेसर सबभन्दा फाल्ने भनेको मुटुमा जति रगत सञ्चालन भयो त्यही अनुसार नै हाम्रो प्रेसर बग्दै जाने हो कि। त्यसले गर्दा अब शरीरमा नुन पानीको मात्रा कम भयो, त्यो इलेक्ट्रोलाइट इम्ब्यालेन्स भयो, त्यो इलेक्ट्रोलाइट इम्ब्यालेन्स भए सँगसँगै हजुरको किडनी पनि फेलियर हुँदै गयो, फोक्सोमा त्यस्तो निमोनिया भएको हुनाले गर्दा फोक्सो पनि फेल खाँदै गयो, र त्यो सँगसँगै मुटुले पनि राम्रोसँग काम नगरेर गर्न नसकेको हो क्या अवस्था चाहिँ त्यो हो।
धन्यवाद। यस विषयमा लुम्बिनी मेडिकल कलेजमा 2076 श्रावण 6 गते सोमबारको दिन 9:45 त्यो बिरामी चाहिँ यहाँ आइपुग्नुभयो। रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 1 सिद्धेश्वरको। उहाँ आइसकेपछि हाम्रो डाक्टर साहबहरूको सम्पूर्ण टोलीहरू इमर्जेन्सीमा उपचारको क्रमलाई अगाडि बढाएर अनि लगभग 10:30 बजे उहाँलाई आइसियुमा सिफ्ट गरेको अवस्था छ। र अब आर्थिक विपन्नताका कारणले अब अन्त कुन जुनसुकै अस्पतालमा पनि उपचार गर्न नसकेर घरमा लगेको अथवा कहीँ कतै लगेको त्यो कुराहरू तफसिलका कुरा भए त्यो विषयमा हामीले भने यहाँ आएको बिरामीलाई हामीहरूले हाम्रो सामाजिक दायित्व अनुसार हामीले चाहिँ गर्नुपर्ने सेवा चाहिँ हामी गरेका छौँ। हाम्रो हस्पिटलमा रहेको स्रोत र साधन हाम्रो डाक्टरहरूसँग भएको क्षमता अनुसार हामी उपचार प्रक्रियालाई अगाडि बढाएको अवस्था छ।
जस्तो उसको आर्थिकको अवस्थालाई के भन्नुहुन्छ त?
आर्थिक अवस्थालाई हिजो आफन्तजनहरू चाहिँ आउनु भएको थियो। हामीहरूले अहिले मात्रै होइन, हामीहरूले विगतमा भूकम्प जाँदाखेरि भयो, चट्याङ पर्दाखेरि भयो, विषालु च्याउ खाएर आएर सामाजिक क्षेत्रमा गाउँठाउँमा चाहिँ महामारी परेको अवस्थामा हामीहरूले धेरै पटक निःशुल्क चाहिँ उपचार प्रक्रिया अगाडि बढाएका छौँ। र अहिले स्थानीय सरकार पनि छ, अब राज्यको पनि केही दायित्व यसभित्र पर्छ जस्तो लाग्छ मलाई। र हामीहरूले गर्नुपर्ने हाम्रो जिम्मेवारी र दायित्वबाट लुम्बिनी मेडिकल कलेज चाहिँ पन्छिन खोजेको छैन र पन्छिन पनि पन्छिन्न। सिद्धेश्वर निवासी नम्रता ज्ञवाली चाहिँ 2076 साल श्रावण 6 गते राति 9:45 यस अस्पतालको इमर्जेन्सी विभागमा आउनुभएको थियो र त्यसपछि हामीहरूले उहाँको चाहिँ उपचार प्रक्रियाहरू हामीहरूले अगाडि बढाएको अवस्था छ।
जस्तो घाटबाटै फर्काइयो भन्ने कुरा आएको छ, यो कतिको सत्यता छ यसमा?
होइन, यो विषयवस्तुहरू अब सुन्नमा अब आछ होइन, हामीहरूले त अब उपचार बिरामीलाई सेवा प्रवाह गर्न र उपचार दिनको निम्ति हामी यहाँ बसेका हौँ। त्यसो त बिरामी कहाँबाट कसरी आयो भन्ने भन्दा पनि पहिलो चाहिँ बिरामीको उपचारलाई चाहिँ प्राथमिकता दिएर हामीले काम कारबाही अगाडि बढाएको अवस्था हो। अब त्यो चाहिँ सामाजिक विषयवस्तु भएको हुनाले अब म पनि उहाँहरूको आफन्तीहरूसँग अरू साथीहरूसँग चाहिँ छलफलकै क्रममा छु। अझै सत्य तथ्यमा म पुगिसकेको अवस्था छैन।
ले हामीलाई बिरामीको अवस्था ज्यादै नाजुक भएको हुनाले अब डायलिसिस गर्नुपर्ने अवस्था छ। तर डायलिसिस चाहिँ यिनको शरीरले थाम्ने अवस्था यतिखेर देखिँदैन। फेरि भैरवाभन्दा चाँडै यहाँको डायलिसिस गर्ने मेसिन पनि छैन। भैरवा लैजान पनि अलि गाह्रो पर्ने हुनाले हामीले केही पनि भन्न सक्दैनौँ, त्यो निर्णय आफै गर्नुपर्छ भनेर हामीलाई नै मिसन अस्पतालले जिम्मा दिएको हुनाले हामीले चाहिँ घर लाने निर्णय गर्नु परेको। घर लैजाँदा अक्सिजन सहितै मिसनकै गाडीमा, मिसनकै एम्बुलेन्समा लगियो वहाँसम्म, रिडीसम्म। र फेरि एकपटक चेक गरौँ अथवा यसो उसो धार्मिक परम्परा अनुसार गङ्गामा लैजाऊँ, गङ्गाको पानी खुवाऊँ भन्ने विचारले हो।